दाइ, सुन्नु न।
कृष्ण कृष्ण हरे हरे।
I have a question for you.
भन कि।
तपाईँ रियल लाइफमा एउटा सेफ हुनुहुन्छ। अनि जस्ट इमेजिन गर्नु कि तपाईँलाई एउटा केटी गेस्टले एउटा फुड अर्डर गर्यो, तपाईँले पकाएर दिनुभयो। अनि पकाएर दिएपछि वेटरले सर्भ गर्यो, गेस्टले एक दुई बाइट खायो। अनि त्यसपछि गेस्टले वेटरलाई बोलाएर भन्यो कि जुन सेफले यो खाना बनाएको छ, उसलाई बोलाएर ल्याऊ म कहाँ। अनि वेटर आयो तपाईँलाई, अनि तपाईँ जानुभयो गेस्टनिर। अनि गेस्टले सोध्यो तपाईँलाई कि हो, यो खाना तपाईँले बनाउनु भएको? अनि तपाईँले हो भन्नुभयो। अनि खानाको बारेमा गेस्टले डिस्कस गर्न थाल्नुभयो कि मैले योभन्दा पहिला पनि ट्राई गरेको थिएँ, तर तपाईँले बनाउनु भएको एकदम delicious, everything is in perfect quantity. अनि तपाईँ खुसी हुनुभयो, गेस्ट पनि खुसी। अनि मलाई धेरै राम्रो लाग्यो यो खाना र सँगसँगै तपाईँ पनि मलाई मन पर्नुभयो। त्यो केटी गेस्ट। अनि at that situation, what will you do?
त्यसको लागि चाहिँ म पहिले सुरुमा त्यसलाई धन्यवाद गर्छु। मेरो कामको कदर गरिस्।
हजुर।
होइन? मैले पकाएको खाना तैँले मिठो मानेर खाइस्। ओके।
ओके।
त खुसी भइस्, त्यसको लागि म एप्रिसिएट गर्छु। तर म चाहिँ मलाई एकै नजरमा देख्ने बित्तिकै मन पऱ्यो भन्दा पाउँदा चाहिँ त्यो चाहिँ एक्सेप्ट गर्दिनँ। खाना पाउँछस् हो, म खाना पकाएर सोचो मैले गरिआएको काम मेरो मेहनतको लागि उयो गरेकोमा धेरै धेरै धन्यवाद।
हजुर।
ओके। तर म मन पऱ्यो भनेर चाहिँ देख्दै नदेख्दै, जान्दै नजानी, होइन, चिन्दै नचिनी, त्यो चाहिँ एक्सेप्ट हुँदैन।
अब हुन्छ नि लभ एट फर्स्ट साइट, त्यस्तै तपाईँको लभ एट फर्स्ट बाइट भयो कि उसलाई, तपाईँको खाना खाने बित्तिकै उसलाई जसले बनाएको छ त्योसँग प्रेम बस्यो।
अनि कहाँ हुन्छ त, म छोराछोरी भएको मान्छे।
क्या कहना क्या चाह रहे हैं भैया?
त्यसो भने त हर सेफसँग खाला अरे, होइन?
होइन, उसले भन्यो नि तपाईँले पहिला पनि कि मैले अरू अरू ठाउँमा पनि ट्राई गरेँ सेम डिस, बट तपाईँले बनाउनु भएको एकदम पर्फेक्ट।
पर्फेक्ट। ल, म खाना चाहिँ एकदम मिठो दिन सक्छु, होइन?
के थाहा, मेरो लाइफमा आएपछि अझै मेरो लाइफ पनि पर्फेक्ट हुन्छ होला।
अब कसरी हुन्छ, त्यो त हुँदैन, होइन? होइन, मेरो कामको बारेमा कदर गरेकोमा म एकदम गर्वदेखि नै एप्रिसिएट गर्न चाहन्छु, होइन? रेस्पेक्ट दिएकोमा।
तर एक्सेप्ट गर्नुहुन्न है उसलाई?
म कहाँ एक्सेप्ट गरिदिन्छु त हौ कान्छा? चिन्दै नचिनी, जान्दै नजानी।
डलर गुमाउनुहुन्छ है तपाईँ।
डलर भनेपछि डलरको पछि भाग्ने होइन नि त, आफ्नो मेहनत, पसिना, इज्जत, इमान, के अरे, इमान पनि हुन्छ नि त। इमान गुमाउने होइन, आफ्नो ठाउँमा बसेर दिगो भएर आफ्नो काम गर्ने हो क्या। कस्तो छ, हो कि होइन?
ल, तपाईँको विचार पनि मैले मानेँ। ल, अब तपाईँहरू नै भन्नुहोस्, एट that situation तपाईँहरू हुनुभएको भए के गर्नुहुन्छ होला?
तपाईँहरू र्याल चोङ्नुहुन्छ, मलाई थाहा छ।